Hello and नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुन्छ होला र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. अनि गाइज, आज म यो हेलमेट लगाएर कहाँ जाँदैछु भनेर त तपाईँलाई म देखाउन हाल्दैछु। आज चाहिँ तिहारको सपिङ गर्न जाँदैछौँ हामी। को को भन्दा म र मेरो ठुलो मम्मी अनि हजुरबा पनि ठ्याक्कै आइपुग्नु भएको छ अहिले भर्खर। हजुर त हेलो गरिदिनु त।
हेलो।
अनि ठुलो मम्मी कहाँ हुन्छ भन्दा म तपाईँलाई ठुलो मम्मी देखाइहाल्छु। ठुलो मम्मी हेलो गरिदिनु त। आज हामी कहाँ जाँदैछौँ?
हेलो, अब आज हामी तिहारको सपिङ गर्न जाँदैछौँ है।
ठुलो मम्मी म जाँदैछौँ। आज मसँग चाहिँ मम्मी जानुहुन्न, ठुलो मम्मी जानुहुन्छ।
जाँदैछु।
मम्मीको जेठी माइली दिदी। अब हामी जान्छौँ, ल जाउँ। ल अब हामी गयौँ है। घाम लास्टै छ गाइजहरू, त्यही भएर यस्तो घाममा हामी जाँदैछौँ।
मोबाइलले के भिडियो गर्नु सक्नु।
गाडी चाहिँ उता राखेको छ। अब यहाँ ठुलो मम्मी चढ्नुहुन्छ, म पनि चढेर जान्छु। अब इटहरीमा यसो सपिङहरू गर्नु पऱ्यो तिहारको लागि। ठुलो मम्मी पनि गर्नुहुन्छ अरे, अनि म पनि गर्छु। ठुलो मम्मी चढ्नु। आज मैले तिरेर बिल पनि ल्याइसकेको छु। गाडी चाहिँ उता छ, ठुलो मम्मीले उता बसिरहनु भएको छ। अब हामी ठुलो मम्मी जाउँ। तिरिसकेको छौँ, यहीँबाट तिरेको, यहीँ 50मा। ठुलो मम्मी अघि अघि, म पछि पछि। ठुलो मम्मी के के किन्ने त अनि हामी?
अब हामी यहाँ लक्ष्मी पूजाको सरदम किन्नुपर्छ।
मूर्ति छ कि छैन लक्ष्मी र उयो गणेश भएको छैन? त्यही खोज्दै खोज्दै यसो हिँडेको होइन। हेरौँ अब के के पाइन्छ, के के किन्छौँ हामी तिहारको लागि सपिङ। यस्तो घाम छ त्यही पनि हामी सपिङ गर्न छोडेको छैनौँ। कति मजाले उहाँ भुइँमा लाएर पनि गर्दै हुनुहुन्छ। अहिलेसम्म त केही किनेको छैनौँ हामीले।
धेरै चाहिँ होइन, आज 50,000 जतिको चाहिँ सपिङ गर्नुपर्ने छ।
50,000को चाहिँ सपिङ चाहिँ हुन्छ हाम्रो तर्फबाट आज। हेरौँ के के हुन्छ 50,000को सपिङ।
दाजुभाइ छन् 8-9 जना, 8-9 जना दाजुभाइहरूलाई लाग्छ नि त। सस्तो किन्न मिल्दैन, महँगो महँगो किन्नु।
यहाँ छ कि?
फोन पो आयो त हौ फेरि मेरो त।
आज फेरि घाम उस्तै, मान्छेको भिड उस्तै, गाई जाम हेर्नु न, जाम लास्टै जाम छ, कति धेरै जाम भन्ने। ठुलो हामी अघि अघि हुनुहुन्छ, कति धेरै जाम। यहीँबाट किन्ने कहाँ किन्ने हामी?
पानीमा हालेर राख्नुपर्छ क्या।
अनि यस्तो के 650।
ओइ, यस्तो मैले लगाएको छु कि नलैजाऊ कि मेरोमा बनाउनु अनि मेरो तिमीहरूको बनाउनु कि र फट्टा गर्नु।
फोटो भएको
लक्ष्मीको फोटो लानु।
यहाँ हामी किन्दैछौँ। हेरौँ के के किन्छ। ठुलो मम्मीले छान्दै हुनुहुन्छ।
हजुर, फोटो छैन लक्ष्मी फोटो तिमीहरूको?
एउटा भेट्यो, अर्को भेटिँदैन। अब हामी यहाँ खिचडी मिचडीहरू यसो काजु बदाम सदाम किन्दैछौँ। कति हो यसलाई चाहिँ? 250। यो कति थोरै यो त। उयो गणेश र लक्ष्मी भएको मूर्ति छ। किन्दै हुनुहुन्छ।
यस्तो टिका किन्ने होइन?
अँ किन्ने। लु यसको हिसाब गरिदिनु त। तपाईँहरू पनि आएर किन्न सक्नुहुन्छ यहाँनिर, एकदम मिलाएर दिनुहुँदो रहेछ। मोमबत्ती पनि हेर्नु पर्यो। यो कसरी प्याकेट हो? यहाँ अब हामी दियोहरू किन्न आँटेको छौँ। यहाँ दियोहरू छ, रङ्गोलीहरू, रङ्गोली बनाउन कलरहरू हेर्दैछौँ यहाँ हामी। आज फेरि लास्टै भिड, मान्छेहरूको भिड देख्नुहुन्छ इटहरीमा, लास्टै भिड छ। कसरी प्याकेट हो यो रङ्गोलीको, यो कलरको चाहिँ? 25? होइन, 10-10 रुपियाँ प्याकेटको। यहाँ रहेछ त मूर्ति, यहाँ यो लिनु पर्यो हामी। तर गणेश लक्ष्मी
कसरी हो यो? 150।
150 100मा आउँछ त भाइ।
लिउँ न त 100मा। 100भन्दा चाहिँ मुनि आउँदैन।
माटाको हो कि के को हो?
व्हाइट सिमेन्टको यो 150सम्म आउँछ।
100मा दिन्छ अरे।
यो चाहिँ 100मा दिन्छ, त्यो त 150। यो पनि 100।
आज भिड फेरि त्यस्तै, हामीले धेरै सामान त किन्न सकेको छैनौँ। यहाँ के भाइ पखाइ गाइस जाम आज अनि यस्तो भिड, कस्तो रमाइलो तरिकाले सबजना किनमेल भइरहेछ तिहारको लागि सपिङ। तर जाम भने लास्टै जाम छ। ठुलो मम्मी अघि अघि, म पछि पछि, ओभर जाम छ। हामीले मूर्ति खोजेको लक्ष्मी र गणेश भएको मूर्ति पायौँ यहाँ पाउन चाहिँ
550,
जोडीको
450, 250।
जाम चाहिँ किन हो, लास्टै धेरै जाम छ। अनि आज चाहिँ किनमेलको सपिङको लागि होला यति धेरै जाम। हामी पनि किन्दैछौँ, झोलामा छ, ठुलो मम्मी किनेर अगाडि अगाडि हुन्छ। भाइको लागि लुगा पनि हेरिदिनु पर्ने, हेरौँ के कस्तो त्यो लुगा त्यसलाई म किन्नु। तर मूर्ति लास्टै महँगो गाइस, यत्रो सानो छ मूर्ति, त्यही पनि 1400 1500 मूर्ति अरे। हेरौँ अब कस्तो मूर्ति किन्छौँ, देखाइहाल्नेछु तपाईँहरूलाई। जाम चाहिँ के साह्रो जाम हो आम्मामा। यहाँ हेरौँ, यहाँ पसेर।
कति यसलाई? यसलाई कति हो?
1000।
यहाँ भयो त यो यत्रो यहाँ सुन्नु न, यत्रो चिटिक्कको काँसको थाल त छ, यत्रो
1050, 1050। कति महँगो।
त्यो धेरै महँगो। हेराइदिनु नि त।
गाइस भिड अहिले अलिक खुल्लै रहेछ, अघि त लास्ट भिड थियो, लास्टै भिडै थियो मम्मी, तिहार लागेको होला। माइजू ऊ हजुरआमा किन्नुभयो? लास्टै भिड होइन, आयो किन भिड हो यस्तो साह्रो, घाम पनि त्यस्तै, भिड पनि त्यस्तै। नरिवल खाने भए आउनु चाहिँ गाइसहरू, गर्मीमा नरिवल। गाइसहरू सबै सामान चाहिँ किनिसक्यो, अब लुगाको लागि चाहिँ बाँकी छ, लुगा किन्न बाँकी छ। अब हामी लुगातिर किन्न जान्छौँ। खिचडी मिचडी सबै कुरा किनिसक्यो, मूर्ति पनि किन्यो गाइस, लक्ष्मी र गणेश भएको मूर्ति पनि किन्यो। अब लुगातिर किन्नलाई हामी जाँदैछौँ। यता चाहिँ अलिक भिड रहेनछ। अब यहाँ हामीले कहाँ लानु छ लुगा किन्नको लागि, हामी त लुगा किन्न जान्छौँ। घाम त्यस्तै, भिड त्यस्तै, आज झन् के हो। कहाँ गएर लुगा कस्तो किन्नु म भाइलाई लुगा, त्यो त अब भाइलाईको चाहिँ तिहारमा म दिने बेला देखाइहाल्छु, अहिले त देखाउँदिनँ म। घाम हेर्नु न गाइस त्यस्तै छ, घुमेको घुमै गर्नु पऱ्यो। सपिङ गर्न पनि गाह्रै छ तिहारको सपिङ गर्न। अझै दियोहरू चाहिँ त्यहाँ किन्न पाइनँ, मोमबत्तीहरू अझै किनेकै छैन, किन्नुपर्ने छ। कुचो किन्नु छ, अब कुचो हामी यहाँ किन्न आएको छौँ।
यो चाहिँ कसरी हो? यो 120 रुपियाँ केजी। 100 रुपियाँ केजी?
120 रुपियाँ केजी चाइनिज इस्कुस।
ल बहिनी, बढी नै छ है पाउ। Chinese, Chinese. यो मेवा कसरी? 150 रुपियाँ केजी।
हामीले तरकारी किनेर पनि तरकारीबाट पनि मन्डीबाट पनि निस्किसक्यौँ। ठुलो मम्मी र मैले किन्यौँ। अब भिड यस्तै छ, जाम, जामबाट निस्किँदै भए पनि किन्नु पऱ्यो। यहाँ किवी किन्ने अरे ठुलो मम्मी, मेरो अब के पो भन्छ हौ, किवी यहाँ किन्न आँट्दै हुन्छ ठुलो मम्मीलाई चाहिँ। यस्तै छ आजको अपडेट। जाम।
कुच्चो लिनु छ, अनि त्यसपछि भाइलाई लुगा किनिदिनु छ, मोमबत्तीहरू धेरै कुरा लिनु छ। अझै सकेको छैन सपिङ। घाम यस्तै छ, भिड यस्तै छ। ठुलो मम्मी त एक किन्दै हुनुहुन्छ, मलाई चाहिँ यही। यो पसलबाट ठुलो मम्मी चाहिँ कुच्चो किन्दै हुनुहुन्छ। दुइटा कुच्चो किन्नु भन्छ, एउटा ठुलो मम्मीको लागि, एउटा मेरो लागि। लौ तिमीलाई भाइलाई दिइ पनि जाऊ जाऊ जाऊ, तिमीलाई दिइसकेको छ। यहाँ हामीले मूर्ति पनि लिइसक्यौँ, ठुलो मम्मीले एउटा, मैले एउटा लिएको छु। अब आजको सपिङ के कस्तो हुन्छ तपाईँलाई देखाइहाल्दैछु। आज लास्टै भिड छ गाइजहरू, हेर्नु न इटहरीमा घाम पनि उस्तै। अघि उपर जाम थियो त्यहाँनिर, अहिले जाम चाहिँ छैन। यहाँ रङ्गोली लिँदै हुन्छ ठुलो मम्मीले, अलिकति रङ्गोली बनाउनलाई लागि कलर लिँदै हुनुहुन्छ। मूर्ति मैले पनि हेरिसकेको छु, अब म पनि मूर्ति लिन्छु। अब हामी यहाँ बदाम जुस खाँदैछौँ। ठुलो मम्मी चाहिँ रेड बुल खाँदै हुनुहुन्छ, म चाहिँ बदाम जुस। घाम यस्तै छ, घाम भिड लास्टै छ नेपालमा। अनि गाइस ठुलो मम्मीलाई घरमा पुऱ्याइदिएर आएर पनि ठुलो मम्मीकोमा गएर खाजासाजा पनि खाएर मैले घरमा आइसकेको छु। घरमा सामानहरू मिलाइसकेर ठाउँमा राखिसकेको छु। अनि अहिले चाहिँ म भाइलाई मैले के के किनिदिएँ त तिहारको लागि भाइ टिकामा लाउन भनेर भाइलाई मैले टिकाको सरदमहरू अनि यताउति काजु बदाम सदम सब किनिसकेको छु। अनि एउटा भेस्ट किनिदिएँ, अनि एउटा हाफ प्यान्ट किनिदिएँ मैले। त्यसले त्यही ल्याइदिए मलाई भन, अनि मैले त्यही ल्याइदिएको छु। उसले जे भन्यो मैले त्यही ल्याइदिएको छु। भाइ पनि अहिले मसँग छ, यो पनि घुम्न जाँदैछ।
हेलो।
भाइ मैले तँलाई नि ल्याइदिएको छु कि, तर एकैचोटि म तँलाई टिकामा देखाउँछु ल, टिका लगाइदिने बेलामा।
डन डन। अब राम्रो ल्याइदिएको छ भने दाम पनि त्यस्तै राम्रो आउँछ हो। अब हेरेर मिलाएर
कति आउँछ दाम? 2000?
2000 आफ्नो कमाउने त्यस्तो छैन, मिलाइ चुराइ गरेर मम्मीकै पैसा बाबाकै पैसा ल्याएर दिनुपर्छ मिलाइ।
कति दिन्छस् त? जति दिन्छस् म त्यति लिन्छु होइन, तर अलिक मजाले चाहिँ दे।
ए त्यस्तो म जति दिन्छ त्यति दिन्छु, 105 रुपियाँ दिन आँटेको
अँ, त्यो त लिनु त अति धेरै थोरै भइहाल्यो नि।
त्यसो भए अब 200-300 रुपियाँ 400-500 रुपियाँ मिलाएर दिनुपर्छ होइन।
त्यति त दिनु परिहाल्यो नि हौ, त्यति नदिए त के ढुङ्गा खेलाएको यत्रो ठुलो भएर पनि। मभन्दा ठुलो छ हाइटमा, एजमा त सानै हो, के गर्नु। अहिले चाहिँ यसो हामी घुमघाम गर्दैछौँ, सपिङहरू त्यति गरिहाल्यौँ। लास्टै घाम, लास्टै भिड, लास्टै जाम। आज झन् बल्ल बल्ल गाडी एक ठाउँमा स्कुटीमा राखेर नि ठुलो मम्मी र म हिँड्यौँ, नभए लास्टै थियो। यो चाहिँ के भएको पछाडि म यहाँ भ्लगिङ गर्दैछु, यसो सपोर्ट गर्नु छैन दिदीलाई लास्ट।
सही हो, सही हो।
हेर न फेरि।
दिदी always right.
Yes, I always right, yes right. अनि अब यतिकै डुलिरहेको छौँ, अब घरमा जानुपर्छ, यताउति गर्नुपर्छ नि।
घरमा गएर अब बिजुली
झिलिमिलीहरू पनि लाउनु पर्ने छ। अब तिहार स्टार्ट भइहाल्यो आजदेखि। अनि अब नेक्स्ट भ्लग अब राम्रो राम्रो आइहाल्छ तिहारको यताउति होइन, सबै कुरा भइहाल्छ। हामी तपाईँलाई सबै देखाइहाल्छौँ। घुमौँ यहाँबाट सरर। अनि अब इन लास्टमा के भन्छु भने guys, do not forget to subscribe my YouTube channel. अनि आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने लाइक कमेन्ट पनि गर्नु होला, नराम्रो लाग्यो भने लाइक कमेन्ट चाहिँ गर्नु नै होला। अनि thank you for watching my video. के भन्नुपर्छ लास्टमा? Bye bye.